को बसाइमा हामीले दुधौली शिक्षा शाखा दुधौलीका फोकल पर्सन लालबहादुर कार्की रामकुमारज्यूलाई हामीले निम्त्याएका छौँ। विशेष गरी आजदेखि यो एसई परीक्षाको चाहिँ ग्रेड वृद्धिको परीक्षा पनि पुनः परीक्षा हुँदैछ। यसको बारेमा के कसरी भइरहेको छ र दुधौली नगरपालिकाको शैक्षिक अवस्थाको अहिले कस्तो छ, उहाँहरू एकदम लागि पर्नुभएको छ, अनुगमन गर्नलाई गरिरहनु भएको छ, सूक्ष्म तरिकाले भित्री रूपमा पनि अनुगमन गर्नुभएको छ, फिजिकली रूपमा पनि अनुगमनहरू र उहाँ विशेष गरी शिक्षामा निहालिरहनु भएको छ। त्यसै विषयमा हामीले भलाकुसारी गर्ने जमर्को गरेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले पछिल्लो समय चाहिँ हामी दुधौली नगरपालिकाको समग्र शिक्षालाई कसरी उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने कुरामा हामी लागिरहेको छौँ।
हजुर।
र अहिले विशेष पछिल्लो महिनामा चाहिँ हाम्रा धेरै विद्यार्थी साथीहरूलाई चाहिँ एनजी आयो र एनजीको ग्रेड वृद्धि गर्नका लागि ग्रेड वृद्धि सहजी कक्षाहरू हामीले सञ्चालन गऱ्यौँ र त्यसलाई अझै कसरी व्यवस्थित गर्न सकिन्छ र यो ग्रेड वृद्धि परीक्षामा चाहिँ बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई कसरी सहजीकरण गरेर कसरी चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ साथीहरूले, विद्यार्थी साथीहरूले भनेर चाहिँ त्यो कुरामा सहजीकरण गर्नलाई हामी विशेष त खट्यौँ यो पछिल्लो अवस्थामा चाहिँ।
अब अहिले हजुरहरू यो ग्रेड वृद्धिको लागि खटिरहनु भएको छ। हजुरहरूलाई चाहिँ एउटा आरोप चाहिँ के छ भनेदेखि परीक्षा चाहिँ माथि गएर टाइट गर्नुभयो, त्यसपछि धेरै विद्यार्थीहरू चाहिँ एनजी आयो भन्ने खालको आरोप छ। पछिल्लो समय जुन खालको क्रमिक रूपमा टाइट गर्नुपर्ने थियो अर्थात् त्यो नियमित रूपमा परीक्षा प्रक्रिया अगाडि बढाउनु पर्ने थियो, त्यसमा भन्दाखेरि सिधै सीईमा गर्दा बेसी टाइट भयो भन्ने खालको छ। यो सत्य हो?
अब यो जसले यो जिज्ञासा उत्पन्न गराउनु भयो, जसले जिज्ञासा राख्नुभयो, जसले यो कुरा यतिसम्म सोचिदिनु भयो, यसको लागि म शिक्षा शाखाकै तर्फबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु कि उहाँहरूले कमसेकम भए पनि शिक्षामा यस्तो भएछ भनेर अहिले सोचिदिनु भयो, होइन?
हजुर हजुर हजुर।
यो चाहिँ उहाँहरूले को बुझाइमा फरक परेको मात्रै हो। शिक्षामा लागि पर्नुभएको साथीहरू, शिक्षा कर्मी साथीहरूलाई चाहिँ त्यो अनुभूति पक्कै पनि भएको छैन जस्तो लाग्छ मलाई। हामीले स्थानीय सरकार भइकन स्थानीय सरकारहरूले पटक पटक हेडसरहरूसँग जम्मा भएर व्यवस्थापन समितिसँग, सरकारवालाहरूसँग छलफल गराएर शिक्षालाई कसरी गुणस्तर गर्न सकिन्छ भनेर पटक पटक छलफलहरू भएका छन्। छलफलहरूबाट केही उपलब्धिहरू भएको छ, त्यही उपलब्धि अनुसार कार्यान्वयनहरू भएको छ। जस्तै हामीले कक्षा 8 को परीक्षालाई केन्द्रीकृत गरेका छौँ। कक्षा 8 को परीक्षालाई नगरपालिकाकै तर्फबाट रिजल्ट निकालेका छौँ। त्यहाँ असफल हुने भाइ बहिनीहरूलाई कसरी सफल गराउन सकिन्छ भनेर छलफल गरेका छौँ। अनि त्यसपछि 9मा कसरी शैक्षिक अभिवृद्धि गर्नका लागि, उपलब्धि ल्याउनका लागि कसरी गर्न सकिन्छ भनेर सरहरूसँग छलफल गरेका छौँ। अनि त्यसपछि बल्ल आइसकेपछि अहिले चाहिँ यो एसई परीक्षामा त्यसो भइरहँदा त्यसैको प्रतिफल हो, त्यसैको रिफ्लेक्सन हो। फेरि त्यहाँबाट आइसकेपछि उपलब्धि गराउनका लागि यो यो गर्नुपर्छ है भन्दा यो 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 भनेर जुन हामीलाई सरकारवालाहरूसँग छलफल हुँदा आएको छ, त्यो मध्ये एउटा बुँदा चाहिँ के हो भने परीक्षा पनि हो है, मूल्याङ्कन पनि हो है भनेर त्यो मूल्याङ्कनमा आएको मात्रै हो। र खासै त्यो एकैचोटि माथि गएर टाइट गरेको भन्ने कुरा चाहिँ होइन। हामीहरू क्रमशः शैक्षिक उपलब्धि प्राप्त गर्नका लागि मूल्याङ्कन पनि एउटा आधार भएको कारणले गर्दा मानिसले मूल्याङ्कनमा ठ्याक्कै देखेको मात्रै हो, नभए हामीले अनवरत रूपले चाहिँ दुधौली शिक्षामा चाहिँ प्रयासहरू भएका छन्। त्यो प्रयासको एउटा अन्तिम रूप मात्रै हो त्यो। त्यसैले त्यस्तो ठ्याक्कै भनेको जस्तो चाहिँ छ जस्तो मलाई लाग्दैन।
जस्तो आजकै दिन पनि एसईको ग्रेड वृद्धिको लागि दुधौलीमा दुईटा सेन्टरहरू तोकिएर, परीक्षा केन्द्र तोकिएर परीक्षा हुँदैछ। के छ अहिले अवस्था चाहिँ के छ यो परीक्षाको?
यो प्रश्न आउँदैन कि भन्ने मलाई लागेको थियो, खुसी लाग्यो। हामीले सर्वप्रथम यो एफएम मार्फत म लाइभमा हेरिरहनु भएको, पछि सुन्ने अभिभावक, विद्यार्थी, शिक्षामा लागि पर्नुभएको सबैलाई के भन्छु भने हाम्रो अहिले दुधौली नगरपालिकाले जम्मा 4207 जना विद्यार्थीहरू चाहिँ अहिले एनजी दिइरहनु भएको छ र त्यो चाहिँ 1649 जनाले सरस्वती मावि डकाबाट दिनुहुन्छ भने 2558 जनाले चाहिँ मावि लदावीर केन्द्रबाट दिइरहनु भएको छ। र यो दुईटा केन्द्र चाहिँ सिन्धुली जिल्लाभन्दा बाहिर भएको केन्द्रहरू हो। यो दुधौली सरकारको पहलमा यो दुईटा केन्द्रलाई यहाँ राखिएको छ र हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षाप्रति जागरुक गराउनका लागि दुधौली नगर सरकारले प्रति विद्यार्थी 25 रुपियाँको दरले खाजा दिएर, विद्यार्थी भाइ बहिनीलाई खाजा दिएर 9 बजेदेखि 5 बजेसम्म ग्रेड वृद्धि सहजीकरणका लागि सबै विद्यालयहरूमा, हाम्रो दुधौली नगरपालिकाभित्र रहेको सबै विद्यालयहरूमा ग्रेड वृद्धि सहजीकरण कक्षाहरू पनि सञ्चालन भएको छ। र त्यसैले हामी के आशावादी छौँ भने यो अन्तिम पिरियडमा यसो किन गरेको भनेर पनि केही साथीहरूको प्रश्न छ। र हामी के भन्यौँ भनेदेखि अब मान्छेले के बुझ्यो भनेदेखि परीक्षा प्रणाली मात्रै केही कुरा होइन रहेछ, हामीभित्र क्षमता अभिवृद्धि पनि हुनुपर्ने रहेछ र हामीसँग पनि केही कमी कमजोरी रहेछ भनेर धेरै विद्यार्थी भाइ बहिनीहरूले पनि आफूलाई स्वमूल्याङ्कन गर्नुभएको र शिक्षक साथीहरूले पनि आफ्नो पढाउने जुन कुरा छ परीक्षामुखी यो अहिलेको जुन कमान्डो कोर्स यसलाई भन्न रुचाउँछौँ हामी, त्यो कमान्डो कोर्समा चाहिँ विद्यार्थी भाइ बहिनीहरूको पनि उपस्थिति राम्रो भएको कारणले गर्दाखेरि चाहिँ अहिले आजदेखि हुने जुन ग्रेड वृद्धिको परीक्षा छ यसमा धेरैभन्दा धेरै विद्यार्थी साथीहरूको उपस्थिति पनि रहनेछ र सफलता पनि हासिल गर्नुहुनेछ भन्ने हाम्रो चाहिँ बुझाइरहेको छ।
जस्तो अब यो परीक्षा चाहिँ पहिला टाइट भयो, मान्छेहरूले जुन जसले कुराहरू गर्नुहुन्छ बाहिर, हामीलाई प्रश्न पनि के गर्नु सोधिदिनु भन्नुभएको छ भनेदेखि पहिला परीक्षा चाहिँ टाइट गर्नुभयो, अब यो ग्रेड वृद्धिको जुन एनजीको परीक्षा छ यसमा चाहिँ फेरि सामान्य तरिकाले परम्परागत शैलीमा जसरी चलिरहेको थियो भन्ने हल्ला छ, सामान्य तरिकाले फेरि खकुलो पारिन्छ अनि परीक्षा फेरि पास गराइन्छ, यो चाहिँ एउटा प्रक्रिया मात्रै पुरा गर्ने हो भन्ने पनि छ। परीक्षाको तयारी अर्थात् यो चाहिँ कसरी जान्छ, त्यस्तै टाइट नै हुन्छ अर्थात् नर्मल रूपमा जान्छ, के छ यसो?
यो शिक्षालाई राम्रोसँग बुझ्न नखोज्नु भएको वा शिक्षालाई बदनाम गर्न खोज्नु भएको वा शिक्षाप्रति सरोकार नराख्ने, आफूलाई ठुलो बनाउन खोज्ने, फेसबुकमा लेखिरहने साथीहरूको एउटा आरोप मात्रै हो। न हिजो परीक्षा टाइट थियो, न हिजो परीक्षा लुज थियो, न आज टाइट हुन्छ, न आज परीक्षा लुज हुन्छ। परीक्षा जुन रूपले चलिरहेको थियो त्यही रूपले यथास्थितिमा चल्ने हो। हामीले कसले भन्न सक्छ, कुन सरले भन्नु, कुन सर कुन विद्यालयमा कुन केन्द्रमा चाहिँ प्रश्नपत्र अगाडि नै दिएर भोलिपल्ट कपी ल्याउने गरिएको थियो, कुन केन्द्रमा चाहिँ परीक्षाको दिन चाहिँ ब्ल्याकबोर्डमै लेखाउने गरिएको थियो, कुन केन्द्रको दिन चाहिँ बाहिरको सरहरू गएर चाहिँ भित्र सिकाउने गरिएको थियो। सुरुदेखिकै यो जुन प्रवृत्ति छ, परीक्षाको प्रवृत्ति छ, त्यो प्रवृत्ति यथास्थितिमा चलिरहेको हो। यसपालिको अस्ति गएको एससीमा पनि धेरै ठुलो काडापट केही भएको होइन। त्यहाँ खालि के हो भने साथीहरूलाई अलिकति परीक्षाको जुन वातावरण छ त्यसमा अलिकति हेरफेर केही केन्द्रहरूमा यो जुन चलेको एससीको हाम्रो दुधौली नगरपालिकाको हाम्रो यो जुन केन्द्रहरू छ यसमा दुधौली नगरपालिकाको आदरणीय गुरुहरूले शैक्षिक स्थिति अलिकति तल भयो, हामी चाहिँ केही रूपले अलिकति सपार्न सकिन्छ कि अलिकति हामी बेसी मुभमेन्ट गर्ने हो कि भनेर हाम्रो जुन केन्द्राध्यक्ष सरहरूले अलिकति बेसी मुभमेन्ट गरिदिनु भयो। त्यहाँको निरीक्षक सरहरूले अलिकति साथीहरू हल्ला नगर है, विद्यार्थी भाइ बहिनी हल्ला नगर है, यो परीक्षा हो नसहार है भनेर भएको मात्रै हो। त्योभन्दा बेसी टाइट गरेको मोबाइल अब त्यो इलेक्ट्रोनिक मिडियालाई के अरे इलेक्ट्रोनिकलाई चाहिँ भित्र लान नदिएको मात्र, त्यसलाई अलिकति बेसी स्टिक गरेको त्यो हिजो पनि थियो, अस्तिको एनजीमा अलिकति बेसी भएको थियो, त्यो आज पनि त्यो यथावत हुन्छ।
मोबाइलभित्र नलैजाऊ।
त्यो हाम्रो परिकल्पनाभन्दा बाहिरको कुरा हो। हामी त्यस्तो गर्दैनौँ, गराउने छैनौँ, हुनु हुँदैन भनेर लागि परेको जुन हेड सरहरू हुनुहुन्छ उहाँहरू नै अब यो जिल्लाको नाम कलिएको हेड सरहरू हुनुहुन्छ। आज पनि यो हाम्रो परीक्षा केन्द्रहरूमा चाहिँ हाम्रो सरस्वती मावि ढोका इन्जिनियरिङ क्याम्पस प्राविधिक विद्यालय हो, त्यहाँको हेड सरको आफ्नो ठुलो योगदान छ शिक्षाप्रति, उहाँ बहुत चिन्तित हुनुहुन्छ। नमुना मावि लदावीरको हेड सर हुनुहुन्छ, उहाँ पनि शिक्षाप्रति ठुलो लगानी छ। त्यसैले उहाँहरू गुणस्तरीय शिक्षामा लडिरहेको मान्छे हो, उहाँहरू शिक्षालाई चाहिँ उपलब्धिमूलक गर्नुपर्छ भनेर लडिरहेको मान्छे हो, उहाँहरू शिक्षामा चाहिँ कर्मिक रूपले सुधार गर्नुपर्छ भनेर लागेको आदरणीय गुरुहरू हुनुहुन्छ। त्यसैले मलाई लाग्दैन कि परीक्षामा चाहिँ त्यो अस्ति के भएको थियो त्योभन्दा कम हुन्छ भन्ने मलाई लाग्दैन। परीक्षा अस्तिको एसीमा जस्तो थियो त्यो अहिले पनि त्यस्तै हुन्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू पढेर उच्च मनोबलका साथ सरहरूले विभिन्न विद्यालयका सरहरूले पठाउनु भएको छ र यो हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कमजोर गराउने एउटा प्रवृत्ति मात्रै हो। परीक्षा फेरि हुन्छ, परीक्षामा यसो हुन्छ उसो हुन्छ भनेर पढिरहेको भाइ बहिनीहरूलाई कमजोर बनाउने, राज्यको शैक्षिक नीतिलाई नै कमजोर बनाउने, हाम्रो दुधौली नगरपालिकामा जुन एउटा शैक्षिक गुणस्तर कायम गर्छौँ भनेर हामी जुन लागिरहेछौँ, हाम्रो हेडसरहरू जुन लागिरहनु भएको छ, यसलाई कमजोर बनाउने एउटा निज स्वार्थ बोकेका साथीहरूको मात्रै कुरा हो। यो परीक्षा कमजोर हुन्छ, नपढ्दा पनि हुन्छ, हामी जिम्मा भाइ भन्ने कुरा जस्तो मलाई लाग्छ।
जस्तो अब हजुरहरूलाई शिक्षा शाखालाई चाहिँ अर्को पनि के आरोप लगाइएको छ, अर्थात् बजार हल्ला छ, अनि हामीलाई पनि त्यस्तो कुराहरू गर्नुहुन्छ भनेदेखि दुधौली नगरपालिकाको शिक्षा शाखाले एक दुईवटा परीक्षा केन्द्रलाई टार्गेट गराएर त्यहाँ टाइट गराउन लगाइयो। त्यसपछि त्यो परीक्षा केन्द्रले गर्दाखेरि चाहिँ अन्य उसमा परीक्षा केन्द्रहरूमा पनि अन्य विद्यालयहरूमा पनि त्यसको असर पर्यो र यसपालि निल जानुको कारण चाहिँ शिक्षा शाखा दुधौलीको कारण हो भनेर भन्नुहुन्छ। नामै तोकेर भन्दाखेरि दुधौली नगरपालिकाको एउटा लदाइबीर केन्द्रलाई अलिक बेसी टाइट गराउनु चाहिँ शिक्षा शाखाको हात छ, त्यसपछि अन्य केन्द्रहरूमा टाइट भयो। त्यो हुँदाखेरि चाहिँ धेरै केन्द्रहरू चाहिँ धेरै विद्यालय चाहिँ निल गयो यसपालि भन्ने आरोप छ।
अब यसो भनिरहँदा चाहिँ अन्य परीक्षा केन्द्रको केन्द्र अध्यक्षहरूको अवमूल्यन गरेको जस्तो हुन्छ।
हजुर।
त्यसैले हामीले त्यसो भन्न मिल्दैन। जो शिक्षा अभियन्ता हुनुहुन्छ, जसले लेख्नुभयो, जसले भन्नुभयो, उहाँहरूले त्यसो भनिरहन मिल्दैन। यो हाम्रो जुन दुधौलीमा तोकिएको परीक्षा केन्द्रहरू केन्द्र अध्यक्षहरू हुनुहुन्थ्यो, आफैमा अब्बल हुनुहुन्थ्यो र उहाँहरू पटक पटक यहाँ भएको बैठकहरूमा, शिक्षा शाखाले डाकेको बैठकहरूमा, शिक्षाको विभिन्न फोरमहरूमा शिक्षामा उपलब्धिमूलक एउटा दिगोपन आउनुपर्छ, शिक्षामा परिवर्तन हुनुपर्छ भनेर लाग्नुभएको। यो लदाइबीलाई देखेर सङ्गठनले टाइट गर्यो, सङ्गठनलाई देखेर हर्साईले टाइट गर्यो, हर्साईलाई देखेर डकाले टाइट गर्यो, डकालाई देखेर भलुवाईले टाइट गर्यो भनेर एउटा बजार यसो चिया गफ मात्रै हो। यो वास्तविक कुरा चाहिँ अहिले हामी यथार्थमा कहाँ छौँ भनेर हेड सरहरूलाई थाहा छ। हामी कहाँ छौँ, हाम्रो शैक्षिक अवस्था कहाँ छ, हामी अब कसरी बढ्ने भनेर उहाँहरू बिच भएको सल्लाह बमोजिम नै यो भएको हो। र कसैले यो आरोप लगाउनु पनि स्वाभाविक हो, किनभने उहाँहरूलाई लाग्छ लदाइबीले टाइट गरेर चाहिँ भलुवाईले के अरे डकाले यो गर्यो होला, सङ्गठनले गर्यो भनेर लाग्न एउटा मनमा कुरा खेलाउन पाइन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर खास कुरा त्यस्तो होइन। हाम्रो प्रधान अध्यापकज्यूहरू, केन्द्र अध्यक्षज्यूहरू कसैले इम्पोज गरेको भरले उहाँहरू चाहिँ परीक्षा टाइट गराउने, फ्री गराउने पक्षमा हुनुहुन्न थियो। यो दुधौली नगरपालिकाको शिक्षालाई कसरी अगाडि बढाउनु पर्छ, कसरी दिगोपन दिन सकिन्छ, कसरी यो शिक्षालाई चाहिँ एउटा अरूसँग बजारमा बिक्ने शिक्षाको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ उहाँहरू लाग्नुभएको छ। त्यसैले यो आरोप चाहिँ म मान्नेवाला छैन। त्यसैले यो आरोपको चाहिँ म प्रतिवाद गरेँ। यो सबै सरहरूको हाम्रो जुन परीक्षा केन्द्र केन्द्र अध्यक्षहरू हुनुहुन्छ उहाँहरूप्रति चाहिँ हाम्रो उच्च सम्मान छ। उहाँहरू सबै भएर हामी सबैको सहकार्यद्वारा भएको कुरा हो यो।
जस्तो अब यो त परीक्षाको विषयमा कुराहरू गऱ्यौँ। अब यो दुधौली नगरपालिकाको नीति तथा कार्यक्रम पनि आइसकेको छ होइन, रातो किताब पनि निस्किसकेको छ। अबको योजना चाहिँ के छ शिक्षा शाखाको दुधौली नगर, समग्र दुधौली नगरपालिकाको शिक्षा सुधारको लागि? धेरैले चाहिँ के भन्छ, अब सामुदायिक विद्यालयका शिक्षा गुणस्तर खस्कियो, अब भएन, अब परीक्षाको नतिजा हेर्दा पनि सामुदायिक भन्दाखेरि संस्थागतको परीक्षा अब्बल छ भन्ने खालको धेरैको त्यो कुराहरू आइरहँदा शिक्षा शाखाले चाहिँ कस्तो खालको नीतिहरू अप्नाएको छ?
अब निश्चय पनि हाम्रो डाटाले के भन्छ भने हामी 2080 मा हामीले हेऱ्यौँ भने हामीसँग 15,547 जना भाइ बहिनीहरू हामीसँग हुनुहुन्थ्यो दुधौली नगरपालिकासँग। अहिले चाहिँ हामी 16,271 जना, हाम्रो इमिसले के भन्छ भने तपाईँहरूसँग चाहिँ बढ्यो है भनेर भन्छ। 16,271 जना विद्यार्थी साथीहरू हामीसँग हुनुहुन्छ जम्मा हामीसँग, होइन।
सामुदायिकमा जम्मा।
अब विद्यार्थी सङ्ख्या बढेको छ। अनि अर्को चाहिँ हामीले रातो किताब आइसक्यो, के भावी योजना के छ भन्दा अब यहाँ मैले भन्नै पर्छ, हामीले शिक्षा जुन योजना अहिले हाम्रो अब फोरमले पास गर्दैछ, सबैतिरबाट पास भएर आइसकेको छ। हामीले के गर्यौँ भने अहिले धेरै ठुलो खरापट हुने खालको असाध्यै एकदम सबै चेन्ज गर्ने खालको चाहिँ छैन, त्यसो गर्न चाहिँ सकिँदैन पनि। अहिले हामीले सुरुवात चाहिँ हामीले गरिसकेका छौँ। जस्तै हामीले के भन्यौँ भने हाम्रो विद्यालयहरूमा महिला शिक्षिकाहरूको दरबन्दी अहिले धेरै छ अनि सुत्केरी बिदा उहाँहरूले पाउनुहुन्छ। सुत्केरी बिदा पाउँदाखेरि विद्यालय चाहिँ त्यो घन्टी अब्सेन्ट हुने भयो। अब यसलाई क्षतिपूर्ति के गर्ने त भन्दा सहयोगी शिक्षकको रूपमा चाहिँ हामीले अहिले सुत्केरी भइसकेपछि उहाँले विद्यालयमा निवेदन दिनुहुन्छ, विद्यालयले निवेदन पाइसकेपछि शिक्षा शाखामा खबर गर्छ, शिक्षा शाखाले चाहिँ उहाँको बिदाभरि चाहिँ सपोर्ट स्टाफ स्वयंसेवक शिक्षकको रूपमा खटाउने व्यवस्था 98 दिन चाहिँ करिब 3 महिना हामी चाहिँ पठाउने योजना बनिएको छ।
98 दिन।
त्यो पारित पनि भएको छ, पहिलो कुरा त्यो हाम्रो योजनामा छ र पास पनि भएको छ। अर्को कुरा चाहिँ के छ भने हामीले यो विद्यालयको जग, शिक्षाको जग भनेको चाहिँ 0-3 हो, 0-5 हो, त्यसैले यसलाई सुधार्नुपर्छ भनेर हाम्रो निचोट निक्ल्यो। सबै फोरमबाट त्यो कुरा आइसकेपछि हामीले 1 नम्बर र 2 नम्बर वडामा रिलिफ नेपालसँग समन्वय गरेर चाइल्ड एड भन्ने आइएनजिओ उहाँहरूले कन्सल्ट गर्नुभएको छ र त्यहाँको बाल विकासदेखि 5सम्म कसरी सुधार्न सकिन्छ भनेर चाहिँ रिलिफ नेपाल लागिसकेको छ। 3 र 6मा ह्यान्ड्स नेपालले प्लान नेपालको सहयोगमा 0-5 को शैक्षिक अवस्था, शैक्षिक गुणस्तर सुधार गर्नका लागि पहिलादेखि नै काम गरिरहेको अवस्था छ र त्यसको नतिजा पनि अहिले आउन थालेको छ। उदाहरणको लागि चाहिँ हामी झुङ्गाको लिन सक्छौँ स्कुल, अनि त्यसपछि हामी यता आएर ढोडेनीको स्कुल हेर्न सक्छौँ होइन। ती विद्यालयहरूमा ऱ्यापिडली चेन्ज भएको छ, अरू विद्यालयहरू पनि चेन्ज हुँदैछ, त्यो ऊ छ। त्यसपछि हामीले अन्य एनजिओ आइएनजिओहरूसँग आह्वान गरेको छौँ कि तपाईँहरू शिक्षामा लगानी गर्नुहोस्, हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भनेपछि अहिले रिड नेपाल भन्नेले चाहिँ इजिआरपी भन्ने प्रोजेक्ट लिएर आएको छ। उसले चाहिँ हरेक विद्यालयको 0-3 मा चाहिँ हामी काम गर्छौँ भनेर एग्रिमेन्ट भएको छ र त्यो सायद हामी तुरुन्त हामी त्यसको पनि काम गरिरहेको, त्यो चाहिँ सबै ठाउँमा काम गर्छ। त्यसले चाहिँ मलाई लाग्छ 0 यो 1-3 र यो 3-6 मा चाहिँ डुप्लिकेसन नपर्ने तालले चाहिँ हामी उसँग काम गरिरहेछौँ। त्यसपछि फेरि हेन्स नेपालसँग अर्को एउटा सहमति के भएको छ भने यो 15 वटा 15 2 17 वटा माध्यमिक विद्यालयहरूमा चाहिँ एउटा गुणस्तरीय शिक्षाको लागि काम गर्नुपर्छ तपाईँहरूले भनेर हामीले उहाँहरूलाई हामीले काम गर्नुपर्छ भनेपछि उहाँहरूले चाहिँ अहिले 17वटा माध्यमिक विद्यालयहरूमा चाहिँ हामी काम गर्छौँ होइन, यदि भएन भने आबीमा पनि काम गर्छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यो काम पनि हुँदैछ। अनि त्यसपछि हामीले अहिले 6-8 को पाठ्यक्रमलाई पनि एउटा खेसरा तयार भइसकेको छ, त्यसलाई पनि अन्तिम रूप दिने प्रयास गरिराखेका छौँ। अनि हामीले अहिले विद्यालय व्यवस्थापन समितिहरूमा अहिले देखिएको जुन एउटा खिचलो प्रवृत्ति देखिएको छ, नबनिरहेको अवस्था छ, यसलाई चाहिँ कसरी दिगोपन दिन सकिन्छ भनेर वर्कआउट गरिरहेछौँ। विभिन्न जिल्लामा भएको, विभिन्न पालिकाहरूमा भएको होइन, र हाम्रो नियम, ऐन नियम, स्थानीय नियमले दिएको बुँदाहरूलाई हेरेर र यहाँको स्थानीय बुद्धिजीवीहरू, राजनीतिक दलहरूसँग पनि हामी छलफलमा लागिरहेछौँ कि हाम्रो नियम कानुन, स्थानीय नियम, सङ्घीय ऐनलाई नबाज्ने गरी हामी कसरी चाहिँ त्यसलाई राम्रो गर्न सक्छौँ, कसरी स्थायित्व दिन सक्छौँ भनेर हामीले चाहिँ त्यसको वर्कआउट गरिराखेका छौँ। अनि अर्को वर्कआउट चाहिँ हामीले अन्तिम चरणमा पुगेको भनेको चाहिँ विद्यालयहरू धेरै बेग्रेती खुलेका छन्, ती विद्यालयहरूमा विद्यार्थी पनि कम छन्। अब जस्तै इसिडीमा 3 जना हुने स्कुल पनि छ होइन, र इसिडीमा 36 जना हुने स्कुलहरू पनि छ। अनि ती सबै स्कुलहरूको एउटा यथार्थ स्थिति हेर्दा हामीलाई यति धेरै स्कुलहरू नचाहिएको हो कि भन्ने कुरा हामीले महसुस गरेर हामीले त्यसलाई फोरममा लग्यौँ र धेरै छलफलपछि हाम्रो वडा अध्यक्षज्यूहरू, नगर कार्यपालिका नै एउटा केमा सहमत पुग्नुभयो भने हामी यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ है भनेर पुग्नु भएको छ। हामी सम्भवतः अब यो इमिसको रिजल्ट, इमिसको सबै रिपोर्टहरू आइसक्यो, त्यसमा हामी वर्कआउट गर्दैछौँ, यसको रिजल्ट पनि चाँडै आउँदैछ। त्यसो हुँदा चाहिँ धेरै विद्यालयहरू गाभिन सक्छ। विद्यालय गाभियो भनेदेखि चाहिँ थोरै जुन हाम्रो जनशक्तिहरू थोरै विद्यार्थी हुँदा पनि धेरै जनशक्ति प्रयोग भएको छ, त्यो जनशक्तिहरू यता आउँछ। अनि त्यसपछि माग अनुसारको सरहरूले जुन आफूलाई यो विषयको चाहिँ तालिम भए हुन्थ्यो भन्ने कुराहरू हामीलाई चाहिँ हाम्रो ग्रुपहरूमा आइरहेको छ, समूहहरूमा आइरहेको छ, शिक्षक समूहहरूमा आइरहेको छ। त्यो अनुसार हामी चाहिँ अब निमावि माविको सरहरूलाई पनि विषयगत रूपले भेला गराएर उहाँहरूको निड एसेसमेन्ट गरेर चाहिँ तालिमको व्यवस्थापन गर्नेतर्फ हामीले चाहिँ सोच अगाडि बढाइरहेका छौँ। अनि अर्को कुरा चाहिँ हामी अहिले देखिएको जुन प्रहरू हुनुहुन्छ एकदम क्यापेबल हुनुहुन्छ, तर हामीलाई वा उहाँहरू स्वयंलाई पनि के लागेको छ भने स्तर अनुसारको स्थायी लाई चाहिँ प्रभाव बनाउने हो कि भन्ने अहिले कुराहरू उठिरहेको छ। त्यसलाई पनि हामीले अध्ययनको विषय बनाएका छौँ। हामी त्यसलाई पनि चाँडै एउटा निर्णयमा पुग्ने छौँ भन्ने हामीलाई लागिरहेको छ।
श्रोताहरू यतिखेर सुन्दै हुनुहुन्छ कार्यक्रम खुल्ला मञ्च। खुल्ला मञ्च तपाईँहरू आफ्नै माटोको सामुदायिक रेडियो दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्र मोबाइल एप्लिकेसन दुधौली न्युज.कमको फेसबुक पेज, दुधौली एफएमको आधिकारिक फेसबुक पेज र हाम्रो युट्युब च्यानलबाट पनि तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामीसँग दुधौलीको नगरपालिकाको शिक्षाको विषयमा एकदम पहिलादेखि नै चिन्तित रहनुहुने र अहिले शिक्षा शाखा दुधौलीको फोकल पर्सन लालबहादुर कार्की रामकुमारज्यूसँग हामीले शिक्षा शाखामा अथवा शिक्षा क्षेत्रमा दुधौली नगरपालिकाले के गर्दैछ भन्ने कुराहरू हामीले भलाकुसारी गर्दैछौँ। उहाँसँग पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ हजुरलाई।
धन्यवाद।
अब यो अघि हजुरले कुरा गर्दै जानु भन्दाखेरि विद्यालय मर्जको कुरा आयो, अनि शिक्षामा प्रवाहको चाहिँ जुन स्तर छ त्यो अनुसारको व्यवस्थापन गर्ने कुरा आयो। यो कुराहरू चाहिँ यो धेरैले के भन्नुहुन्छ भने एकदम फलामको चिउरा चबाउनु सरह हो नगरपालिकालाई, शिक्षा शाखालाई। यो गर्न चाहिँ धेरै राजनीतिक दबाब हुन्छ, त्यहाँको प्रेसर, समुदायको प्रेसर त्यत्तिकै प्रेसर हुन्छ, त्यो थाम्न सक्ने क्षमता सामर्थ्य राख्छ पालिकाले भन्ने खालको प्रश्नहरू आउँछ। विद्यालय मर्ज र शिक्षकको जुन तह स्तरको कुराहरू छ, त्यो मिलानको कुरा, शिक्षाको मिलानको कुराहरू यो गर्नको लागि सामर्थ्य राख्छ पालिकाले, किनभने धेरै पालिकाहरू, धेरै स्थानीय के अरे सरकारहरू चाहिँ पछाडि हटेको दृष्टान्तहरू उहाँहरूले दिनुहुन्छ। धेरै मान्छेहरू के अरे उहाँहरू चाहिँ यही दुधौली नगरपालिकाले धेरैपल्ट विद्यालय मर्ज गर्ने प्रयास गर्यो, तर पनि धेरै प्रेसरहरू आयो भनेर सुन्नमा आएको छ। के यो सामर्थ्य राख्छ?
अब यो च्यालेन्जकै भाषामा बोल्न हुन्न, हामी सामर्थ्य राख्न सक्छौँ भनेर, तर अहिलेसम्मको हाम्रो सहकार्य समन्वयले चाहिँ के भन्छ भने यसमा त्यति अप्ठ्यारो चाहिँ छैन है तपाईँहरूलाई भनेर भनेको छ।
हजुर।
हामीले 3-4वटा चरणको बैठकहरू राखेर एउटा सहमति लिइसकेका छौँ। हामीले विद्यार्थीहरूसँग पनि कुरा गरेका छौँ, हामीले राजनीतिक दलहरूसँग पनि कुरा गरेका छौँ, शिक्षकहरूको सङ्घ संस्था सङ्घ सङ्गठन एन्टो पिएन्टोहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सहकार्य गरेका छौँ। महासङ्घसँग पनि हामीले बैठक गरेका छौँ। जनप्रतिनिधिहरू, भूभू जनप्रतिनिधिहरूसँग, निवर्तमान जनप्रतिनिधिहरूसँग पनि छलफल गरेका छौँ। राजनीतिक दललाई पनि बोलाएर छलफल गरेका छौँ। दुधौलीमा हामी चाहिँ शिक्षामा काम गर्छौँ है भन्नेहरूसँग पनि हामीले छलफल गरेका छौँ। अनि त्यसपछि आएर वडा अध्यक्षज्यूहरूसँग पनि हामीले छलफल गरेर प्रस्तुत गरिसकेका छौँ। अनि शिक्षामा चासो राख्नेहरूसँग पनि हामीले विभिन्न माध्यमबाट चाहिँ सल्लाह मागेका छौँ। उहाँहरू के हुनुहुन्छ भने वास्तवमा आवश्यक छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर कार्य उहाँहरूले सही गर्नुभएको छ। अब सही गरेर अगाडि बढ्नुहोस् भनिरहेको अवस्थामा शिक्षा समितिले पनि अगाडि बढ्नुपर्छ भनेर पास गरिरहेको अवस्थामा उपमेयर, मेयर अनि हाम्रो वडा अध्यक्षज्यूहरू, शिक्षा समिति सबै प्रतिबद्ध भइरहेको अवस्थामा हामीले यो कदम जुन चाल्न खोजिरहेका छौँ, यो तपाईँले भनेको जस्तो सुनेको जस्तो पक्कै गाह्रो छैन होला। तर व्यवहारिक रूपले ठ्याक्कै फिल्डमै गएर काम गर्दा, हामी वर्कआउट गरिरहँदा अहिले हामीले देखेको चुनौतीहरू चाहिँ कस्तो हुन्छ भने फलानुको पालामा खोलेको स्कुल मेरो पालामा किन बन्द हुने, सकेसम्म 2 वर्ष नभइदिए हुन्थ्यो, मेरो पालासम्म नभइदिए हुन्थ्यो भन्ने मनसाय राख्नु चाहिँ वडा अध्यक्षज्यूहरू, राजनीतिक दलका जो लाग्नुभएको छ उहाँहरूलाई लाग्नु स्वाभाविक होला। तर उहाँहरूले पनि जुन कमिटमेन्ट गर्नुभएको छ, जुन डाटाहरू हामीले प्रस्तुत, विद्यार्थीहरूको डाटाहरू प्रस्तुत गरेको छौँ, जन्मदर मृत्युदरको कुराहरू उहाँहरूलाई दिएको छौँ, त्यो हेर्दा चाहिँ उहाँहरू पनि सहमत हुनुहुन्छ जस्तो लागेको छ। र हामी केमा आशावादी छौँ भने उहाँहरूले जुन सही गर्नुभएको छ, राजनीतिक दलका नेताज्यूहरूले, सामाजिक अभियन्ताहरूले, शिक्षक साथीहरूले, यो शिक्षा समितिले जुन सही गर्नुभएको छ, उहाँहरू आफ्नो सहीप्रति प्रतिबद्ध भन्नुभएको छ र उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अर्को चाहिँ फेरि के पनि कुरा आउँछ भनेदेखि सामुदायिक विद्यालयको यो मर्ज त लगभग हामीले हेर्दाखेरि पनि यो विभिन्न छलफलको चरणहरूमा नि हामी रिपोर्टिङको लागि जाँदाखेरि पनि त्यो चाहिँ अन्तिम अन्तिम पुगिसकेको छ, त्यसको कार्यान्वयन मात्रै बाँकी छ। अब त अर्को समस्या अर्थात् स्थानीय सरकारलाई समस्या भनेको सामुदायिक विद्यालयको शिक्षा गुणस्तर घट्नुको कारण अर्थात् शैक्षिक गुणस्तर माथि नउठ्नुको कारण चाहिँ राजनीतिक हो, राजनीतिक हस्तक्षेप भयो, राजनीतिको त्यहाँ छाप पर्यो भन्ने खालको छ। अब यो राजनीतिकबाट फुत्त निकाल्नलाई शिक्षा शाखाले कस्तो खालको पहल अर्थात् कस्तो खालको वर्कआउट गर्दैछ?
अब हरेक मान्छेहरू चाहिँ अहिले राजनीतिसँग कुनै न कुनै रूपले सम्बन्धित हुन्छ नै। हाम्रो विशेष अनुरोध के हो भने शिक्षक साथीहरूलाई, त्यो शिक्षक भनेको एउटा ठुलो जिम्मेवारी बोकेको पद हो, त्यसैले तपाईँहरूले चाहिँ त्यो विद्यालय हातामा चाहिँ राजनीति गर्नु हुँदैन है,
त्यो कलर देखिनु भएन।
त्यो कलर देखिनु हुँदैन है भनेर भनेका छौँ।
हजुर।
र त्यो धेरै हदसम्म त्यो स्थिति सुध्रिएको पनि छ। सरहरूले पनि रियलाइज गर्नुभएको छ कि हो है, हामी वास्तवमा राजनीतिक हामीरो कारणले गर्दै यो शिक्षा गुणस्तर चाहिँ खस्केको हो भन्ने कुरामा मलाई लाग्छ सरहरू पनि सहमत हुनुहुन्छ। हामीसँग धेरै वर्ष अध्यापन गराउनु भएको गुरुहरू पनि अहिले हुनुहुन्छ। हामीले देशको परिवर्तनका कुराहरूमा शिक्षकको आन्दोलनका कुराहरू गरिरहनुहुन्छ र उहाँहरूले नै अहिले के भन्नुहुन्छ भने जो शिक्षक नेताहरू हुनुहुन्छ, हाम्रो आन्दोलन भनेको पहिला चाहिँ राजनीतिक रूपले राजनीतिक परिवर्तन लागि थियो होइन, व्यवस्था परिवर्तनको लागि थियो, र अब हामी आन्दोलन चाहिँ शैक्षिक परिवर्तनको लागि हुनुपर्छ र हाम्रो शैक्षिक परिवर्तनको लागि चाहिँ हामीले शैक्षिक परिवर्तन गरिरहँदा शैक्षिकको उपलब्धि हासिल गर्ने कुरामा चाहिँ हामीले कुनै पनि राजनीति गर्न दिनु हुँदैन भनेर उहाँहरू भन्नुहुन्छ। कमिटमेन्ट छ। र राजनीतिक रूपले जुन राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरू पनि यो कुरामा कमिटमेन्ट चाहिँ गर्नुभएको छ। तर कहिलेकाहीँ हामी मान्छे हौँ, स्वभावले हामी अलिकति आरिसे हौँला, हामी अलिकति लोभी हौँला, त्यसले गर्दा चाहिँ कहीँ कतै चाहिँ त्यस्तो कुरा देखिरहेको छ। त्यसलाई सकेसम्म हामी न्यूनीकरण, निषेध होइन, निषेध एकैचोटि निषेध गर्न सकिन्न, त्यसलाई चाहिँ न्यूनीकरण गर्नेतर्फ लागिरहेछौँ। र मेरो बुझाइमा, हाम्रो शिक्षा शाखाको बुझाइमा चाहिँ राजनीतिक हस्तक्षेपहरू चाहिँ अहिले अलिकति कम हुँदै गएको हो कि भन्ने हामीलाई लागेको छ। अब तपाईँहरू बाहिर हुनुहुन्छ, पत्रकारिता गर्नुभएको छ, खोजमूलक पत्रकारिता गर्नुभएको छ, अभिभावक गर्नुहुन्छ, उहाँहरूलाई कस्तो अनुभूति भएको छ? हामीलाई चाहिँ त्यस्तो अनुभूति भएको छ।
अर्को चाहिँ जस्तो शैक्षिक गुणस्तरको पठन पाठन अतिरिक्त क्रियाकलाप सँगसँगै दुधौली विभिन्न सबै ठाउँमा मनोपरामर्शको खाँचो भएको पछिल्लो समय कुराहरू आइरहेको छ। दुधौली नगरपालिकाले त यो मनोपरामर्शको विभिन्न मावि तहका विद्यालयहरूमा त सुरु नै गरिसकेको छ। अब यो यसलाई चाहिँ निरन्तरता दिनको लागि यसले केही चेन्ज पनि आएको भन्ने खालको कुराहरू सुन्नमा आएको छ। विद्यार्थीहरूबाट पनि हामीले विद्यालयहरूमा जाँदाखेरि यो क्लास भइकन मनोपरामर्शको धेरैहरू त्यस्तो भइकन जाँदाखेरि के के परिवर्तन भयो भन्दा धेरै कुराहरू परिवर्तन भएको भनेर उहाँहरूले भन्नुभएको छ। उहाँहरूले अझ यो मनोपरामर्श अर्थात् मानसिक शिक्षा चाहिँ आवश्यक रहेको भन्ने विद्यार्थीहरूको र शिक्षकहरूको पनि भनाइरहेको छ। यसलाई चाहिँ शिक्षा शाखाले कसरी हेरेको छ?
यो हाम्रो लागि एउटा चुनौतीको विषय थियो सुरुका वर्षमा।
हजुर।
विद्यार्थीहरू कालिने, लड्ने, चिच्याउने, त्यसले गर्दाखेरि चाहिँ विद्यालयमा एउटा असहज स्थिति पैदा भएको थियो र त्यसलाई निराकरण गर्नका लागि शिक्षा शाखाले विभिन्न मनोसामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गर्यो र समन्वय सहकार्यको रिजल्ट के भयो भनेदेखि उहाँहरूले यो कुरालाई स्वीकार गर्नुभयो कि त्यहाँनिर त्यस्तो छ है भनेपछि हामी शिक्षा शाखाको संलग्नतामा हामीसँग विद्यमान रहेको मनोसामाजिक कार्यकर्ताहरू लगेर हामीले चाहिँ त्यहाँ कक्षाहरू सञ्चालन गर्यौँ। पहिलो स्थितिमा, पहिलो स्टेजमा गर्दाखेरि हाम्रो बुझाइ के हो भने त्यो एउटा प्रभावकारी रह्यो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ है भन्ने लागिसकेपछि हामीले विभिन्न मनोसामाजिक रूपले काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गर्ने क्रममा अहिले सिर्थोली अस्पतालमा एकजना मनोचिकित्सक आउनुभएको छ, उहाँलाई हामीले उपयोग गर्ने मौका पायौँ र त्यो चाहिँ त्यो सँगसँगै हामीले शिक्षा तालिम केन्द्रले पनि के गर्यो भने धुलीखेलले यो तपाईँहरूकोमा चाहिँ यस्तो देखिएको छ, त्यसैले त्यहाँको विद्यालयहरूबाट चाहिँ 4-5 जना शिक्षकहरू चाहिँ मनोसामाजिक तालिमको लागि पठाइदिने व्यवस्था गर्नुहोस् भनेर भन्नुभयो। हामीले पहिला व्यवस्था गर्नुपर्छ तपाईँहरूले भनेको थियो, उहाँहरूले हामीले ओके गर्ने तपाईँहरू पठाइदिनुहोस् भनेर भन्नुभयो र हामीले सरहरूलाई त्यहाँ सर म्याडमहरू चाहिँ त्यहाँ जानुभएको छ, तालिम लिनुभएको छ। अब त्यो तालिम लिइरहँदा उता तालिम भइरहँदा चाहिँ हामीले यहाँनिर मनोचिकित्सक डाक्टर साहबलाई चाहिँ हामीले यहाँ केही विद्यालयहरूमा चाहिँ कक्षाहरू लिन लायौँ। अहिले हामीले बुझ्दाखेरि चाहिँ त्यो कक्षा सबैभन्दा पहिला चाहिँ शिक्षकलाई होइन, अनि त्यसपछि विद्यार्थीहरूमा गइरहेको छ, शिक्षकलाई पनि आवश्यक रहेछ र त्यहाँको व्यवस्थापन समितिलाई पनि दिन पर्यो। अनि त्यो चाहिँ एउटा यहाँको राजनीतिक दलको मान्छेहरू अनि त्यहाँपछि जनप्रतिनिधिहरूलाई पनि आवश्यक रहेछ भनेर यसले त झन् ब्रोड चाहिँ अहिले गरिरहेको छ र अभिभावकलाई पनि गर्नुपर्ने रहेछ भनेर अहिले मागहरू बढ्न थालेको छ।
आम अभिभावकलाई पनि
यो एउटा यस्तो प्रभावकारी हो कि हामी ग्रामीण क्षेत्रमा बस्नेहरूको लागि, ग्रामीण क्षेत्रमा हामी भूत प्रेतको विश्वास गरिरहने यो समाजको लागि चाहिँ यो एउटा चेन्ज ल्याउनु भनेको यो एउटा रोग होइन, के अरे यो एउटा यो ऊ होइन, यसलाई चाहिँ रोग हो भनेर बनाउनका लागि चाहिँ दैविक शक्ति होइन भनेर बनाउनका लागि चाहिँ यो विधि एकदम प्रभावकारी छ र यसलाई निरन्तरता दिने हामी प्रयास गरिराखेका छौँ।
मान्छेले के दैविक शक्ति भन्ने थाहा।
अहिले त हामीसँग रोस्टर शिक्षकहरू हुनुहुन्छ, हामी उहाँहरूलाई प्रयोग गरेर चाहिँ अरू सरहरूलाई पनि त्यो रोस्टरिङ गर्ने, ट्रेनिङ दिने व्यवस्था चाहिँ हामी गर्ने हामीले चाहिँ सोच गरिरहेका छौँ। त्यसलाई चाहिँ हामीले एकदम चाहिने रहेछ भनेर राखेका छौँ। फेरि अहिले त्यति ठुलो समस्या नहोला। अब चाहिँ हामीले हरेक मावि +2 चलेको विद्यालयहरूमा चाहिँ नर्सको व्यवस्था भइरहेको छ। अहिले आइपुगेको छैन, अब आउनुहुन्छ। अब नर्सलाई पनि त्यो मनोसामाजिकको अलिकति तालिम दिने हो भनेदेखि चाहिँ अहिले देखिरहेको समस्याहरू नदेखिन सक्छ।
भन्नाले हजुरको भनाइ चाहिँ प्रत्येक +2 चलेको विद्यालयमा एक +2 भएको विद्यालय मावि विद्यालयमा एउटा नर्स चाहिँ
नर्सको व्यवस्था छ, अहिले त्यो रिजल्ट पनि निक्लिसकेको छ, खालि आउनु भएको छैन। अब उहाँहरू चाहिँ निकट भविष्यमै अब आउनुहुन्छ होला। आइसकेपछि चाहिँ त्यो मनोसामाजिक रूपले उहाँहरू ट्रेन पनि हुनुहुन्छ, ट्रेन गराउनुहुन्छ, अहिले कोर्समा पनि राखेको छ क्यारे उहाँहरूको टिआरमा पनि। त्यसो हुँदा चाहिँ यो एकदम सजिलो हुन्छ र यसले गर्दा चाहिँ हामीभित्र जुन गुम्सिएको कुराहरू छ त्यसलाई पनि अलिक पर्दाफास गर्ने, त्यस्ता कुराहरूसँग पनि लड्ने क्षमता चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीमा हुन्छ, हामी शिक्षक साथीहरूसँग पनि हुन्छ। अब त्यो कुरालाई चाहिँ अझै अलिक ब्रोड लिनुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ।
जस्तो अब यही कुरा गर्दाखेरि चाहिँ हामीले जो अहिले हजुरले कुरा गर्नुभएको हाम्रो सिरथोली अस्पतालमा रहनुभएको डाक्टर साहबसँग, मनोचिकित्सक डाक्टर साहबसँग पनि कुरा गर्दाखेरि चाहिँ कतिपय स्कुलहरू यति राम्रो रेस्पोन्स हुने, त्यहाँको वातावरण त्यति राम्रोसँगले वेल म्यानेज गरिदिनु हुने, कतिपय विद्यालयहरूमा चाहिँ अलिकता त्यस्तो खालको वातावरण नभएको भन्ने खालको पनि उहाँले कुराहरू गर्नुभएको थियो। अब शिक्षा शाखाले चाहिँ त्यस्तो खालको सबैलाई चाहिँ वेल म्यानेजमेन्टको लागि त्यो मनोचिकित्सकको प्रोग्रामहरू गर्नको लागि चाहिँ त्यो खालको के हुइम जारी गर्नुहुन्छ कि अर्थात् के छ त्यस्तो प्लानिङहरू, सेड्युल बनाएको छ?
यो एउटा हजुर, यो एउटा चाहिँ बुझाइ हो, विद्यालयहरूको पनि बुझाइ हो। हामीले के गर्यौँ भने हाम्रो यहाँनिर दुईटा समस्या छ, एउटा मनोचिकित्सक समस्या छ, मनोपरामर्शको खाँचो छ।
हजुर,
त्यो मनोपरामर्शको खाँचो सँगसँगै अर्को चाहिँ एउटा दुर्व्यसनीहरूसँग पनि हामीले काम गर्नुपर्छ भनेर हामीले प्रहरी तालिम केन्द्रसँग, जिल्ला प्रहरी कार्यालयसँग, इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले विभिन्न ठाउँमा तालिमको सेड्युलै प्रकाशित गरिदियौँ कि यो तालिम चाहिँ त्यहाँ हुँदैछ है भनेर हामीले सेड्युलै प्रकाशित गरिदियौँ।
एकदमै हजुर।
अनि मनोचिकित्सकको पनि मनोपरामर्शको पनि हामीले कक्षाहरू चाहिँ हुन्छ भनेर भन्यौँ। अब त्यो चाहिँ एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ के भने तपाईँहरूकोमा यो यो व्यवस्था गरेको छौँ, हजुरहरूले गर्नुपर्छ, त्यहाँनिर राम्रो हुन्छ भनेर हामीले चाहिँ पत्र लेख्यौँ। अब त्यहाँ गइसकेपछि त्यहाँको बुझाइ सरहरूको बुझाइमा फरक पर्छ। कहिलेकाहीँ चाहिँ सरहरूको बुझाइ के भने ओहो हामी सबैलाई चाहिँ हाम्रो स्कुललाई चाहिँ यस्तो दियो कि भन्ने उहाँहरूको बुझाइ भयो होला होइन। जस्तै लागु पदार्थको चाहिँ दुर्व्यसनी चाहिँ हाम्रै स्कुलमा किन राख्यो त, हाम्रै स्कुलमा देखेर राख्यो क्या हो भन्ने एउटा सरहरूको मनमा त्यो आयो भनेदेखि उहाँहरूले रेस्पोन्स गर्नु भएन होला। नभए प्रायः सरहरू हेड सरहरूसँग हाम्रो कुरा भएको छ, यो आवश्यक छ राख्नुहोस् भनेपछि हामीले राखेको हो। अब काहीँ कतै कमजोरी हुनसक्छ, त्यसलाई अझै व्यवस्थित गर्नका लागि चाहिँ हामीले तत्कालै गुनासाहरू पनि नआएको आएको थियो, ए फलाना ठाउँमा चाहिँ यस्तो भयो भनिसकेपछि सर त्यहाँ त यस्तो भएर तपाईँहरूलाई यस्तो भएर कुरा गरेको हो के छ भनेर हामीले कुरा गरेका थियौँ। अब त्यसपछि चाहिँ त्यस्तो समस्या देखिएको छैन होला। बरु अब एउटा समस्या चाहिँ के देखियो भने त्यो चाहिँ कमसेकम महिनामा एकचोटि हाम्रो विद्यालयमा अनिवार्य गरिदिनु पऱ्यो, त्यो व्यवस्था मिलाइदिनु पऱ्यो भन्ने समस्या चाहिँ आइरहेछ।
अर्को अघि हजुरले गर्नुभयो पछिल्लो समय चाहिँ शिक्षा शाखा चाहिँ अनवरत रूपमा त्यो सेड्युलमा होस् अर्थात् कहिलेकाहीँ छड्के पनि विद्यालय व्यवस्थापन विद्यालयको चाहिँ अनुगमनहरू गरिरहनु भएको छ। अनुगमन गरिरहनु हुँदाखेरिको अवस्थामा चाहिँ देख्नुभएको कुराहरू चाहिँ के के चाहिँ त्यहाँको सबल पक्ष र दुर्बल पक्ष के के देख्नुभएको छ अहिलेसम्म, रिपोर्ट के छ?
अब हामीले यो बिचमा विद्यालयहरूमा जाँदा विद्यालयमा विद्यार्थीसँग, विशेष त एनजी लागेको विद्यार्थी साथीहरूसँग कुरा गऱ्यौँ धेरै चाहिँ। अनि विद्यालय व्यवस्थापन समितिका आदरणीय अभिभावकज्यूहरूसँग कुरा गऱ्यौँ। अनि विद्यालयमा कार्यरत रहनुभएको शिक्षक आदरणीय गुरुहरूसँग पनि हामीले भलाकुसारी गऱ्यौँ। अनि प्रशासनसँग पनि, त्यहाँ भएको प्रशासनसँग पनि हामीले कुरा गऱ्यौँ र हामीले त्यसलाई सकारात्मक रूपले लियौँ। उहाँहरूको धेरै ऊ चाहिँ के आयो भने, सुझाव चाहिँ के आयो भने तपाईँहरूको यो कुरा चाहिँ निरन्तरता हुनुपर्छ, त्यसले गर्दा प्रहरी सरहरूलाई चाहिँ अलिक सहयोग हुन्छ, हामीलाई सहयोग हुन्छ भन्ने प्रहरी सरहरू आउनुभयो। अब समस्याहरू चाहिँ धेरै ठुलो समस्याहरू चाहिँ छैन। अब काहीँ काहीँ भवनको कुराहरू आउँछ होला, भौतिक कुराहरू आउँछ। अब त्यो भौतिक कुराहरू विस्तार हुन्छ, तर तत्कालै हामी शिक्षकहरूले गर्नुपर्ने कुराहरू केही थियो, त्यसलाई हामी तत्कालै त्यहीँनिर सुझावहरू दिएर हिँड्ने गरेका छौँ। हामीले फर्मेट बनाएर चाहिँ त्यहीँ हामी सुझाव यो चाहिँ गर्छौँ, गर्नुपर्छ हजुरहरूले भनेर भन्छौँ। अनि व्यवस्थापकीय पक्ष गर्नेहरूलाई चाहिँ व्यवस्थापन समितिलाई तपाईँहरूले यो व्यवस्थापनमा सहयोग गरिदिनुहोस् भनेर हिँड्ने गरेका छौँ। अनि वडा अध्यक्षज्यूहरूलाई नि भन्ने गरेका छौँ। सकेसम्म हामी चाहिँ त्यहीँनिर सरहरूसँगै बसेर, विद्यालय प्रज्यूसँगै बसेर कतिवटा समस्या चाहिँ के हुँदो रहेछ भने प्रसँग मात्रै बसेर गर्नुपर्ने, कतिवटा समस्या चाहिँ के हुँदो रहेछ भने प्र र यो शिक्षक साथीहरूसँगै बसेर गर्नुपर्ने हुँदो रहेछ। अब त्यो भएर चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ दिनुपर्ने सल्लाहहरू दिएको छौँ। अब तपाईँको मुख्य कुरा चाहिँ खास खास के के देख्नुभयो भनेर इन्डिकेट गर्ने जुन कुराहरू छ, अब त्यो धेरै कुराहरू चाहिँ कस्तो छ भनेदेखि ठ्याक्कै हामी शिक्षकहरू जुन छौँ, हामी शिक्षकहरूले हाम्रा कुराहरू, हाम्रा व्यवहारहरू, हाम्रा आचरणहरू पनि परिवर्तन, नयाँ उसमा चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। जस्तै उदाहरणको लागि अहिले एउटा के छ भनेदेखि विद्यार्थीहरूको गुनासो चाहिँ हामीले ड्रेस लाउनु पर्ने, शिक्षकले ड्रेस लाउने कि नलाउने भन्ने छ, होइन? हामीले अनुशासन मान्नुपर्ने, शिक्षकले अनुशासन मान्नुपर्ने कि नपर्ने, होइन?
हामी 10 बजी आउँदा शिक्षक
हामी 10 बजे आउँदाखेरि शिक्षकहरू चाहिँ 10:30 बजे आउने, फेरि 11 बजे किन निक्लिने भन्ने छ। र हामीले के देख्यौँ भने आदरणीय गुरुहरूले धेरै ठाउँमा काम गर्नुहुन्छ अनि शैक्षिक रूपले चाहिँ जहाँ अध्यापन गराउनु भएको छ सामुदायिक विद्यालयमा त्यसलाई थकाइ मार्ने थलोको रूपमा चाहिँ प्रयोग गरेको छ भन्ने आरोप थियो, होइन? त्यसको बारे पनि हामीले हेरिरहेछौँ के रहेछ त त्यो भनेर, होइन? अनि सबै त्यहाँ गएर विद्यार्थीहरूसँग पनि बुझ्दा, सरहरूसँग पनि बुझ्दाखेरि चाहिँ अब यो व्यवहारको कुराहरू हो, त्यो व्यवहार चाहिँ बिस्तारो चेन्ज हुनुपर्ने। अनि हामी के छौँ भनेदेखि फेरि आरोप लगाउनेहरू चाहिँ के छ भने तपाईँ 10 जना आरोप लगाउने, सामुदायिक विद्यालयमा 10 जना आरोप लगाउने मान्छे खोज्नुभयो भने 7 जना मान्छे चाहिँ जो विद्यालयसँग सरोकार राख्दैन, जसका छोराछोरी विद्यालयमा पढ्दैनन्, तिनले चाहिँ शिक्षकहरूप्रति आरोप लगाउने कुराहरू छन् धेरै चाहिँ। तर हामी शिक्षकहरूले पनि हाम्रा शैक्षणिक पद्धतिहरूलाई, पेडागोजी जुन छ, हामीले पढाउने तौर तरिकाहरूलाई चाहिँ वास्तवमा मोडिफाई गर्नुपर्ने अवस्था देखियो,
परामर्श शैलीमै भयो,
यो चाहिँ गर्नुपर्ने देखियो। र हामीले हाम्रा तौर तरिकाहरू परिवर्तन गरिएन भने, अब अपडेट रहिएन भनेदेखि चाहिँ हामी अपडेट हुन सकिएन भनेदेखि चाहिँ हामीलाई विद्यार्थी भाइ बहिनीहरूले होइन, समाजले चाहिँ हामीलाई नकार्ने रहेछ भन्ने कुरा चाहिँ देखियो। अहिले अब देखिरहँदा चाहिँ आइसिटी लाई चाहिँ बढी प्रयोग गर्ने भन्यो। आइसिटी भनेको चाहिँ एउटा टिभी राखिदिने, त्यसमा चाहिँ केटाकेटीलाई गेम खेलाइदिएपछि आइसिटी भयो भन्ने बुझाइ देखियो। त्यो बुझाइलाई चाहिँ भिडियो देखाइदिएपछि भयो भन्ने छ, त्यो परिवर्तन हुने आवश्यकता छ।
भिडियो देखाइदिए भयो।
र धेरै सरहरूको अहिले देखिएको, हामी पनि शिक्षण गरिँदा चाहिँ पुरानो पद्धति लेक्चर मेथडलाई चाहिँ बेसी प्रयोग गरेको देखियो। र काहीँ काहीँ सरहरूले फेरि यति मिहिनेत गर्नुभएको छ कि त्यसलाई चाहिँ एकदम परियोजना कार्यमा लगेर गर्नुभएको कुरा पनि देखियो, होइन? र अब सबै कुरालाई हेर्दा चाहिँ वास्तवमा हामी शिक्षक साथीहरू जुन छौँ, हामी जुर्मुराइरहेको छौँ, कसरी हुन्छ उपलब्धिमूलक बनाउन, हामी जुर्मुराइरहेको छौँ, उपलब्धिमूलक गराउन जुराइरहेको छौँ। हेड सरको पनि हामीलाई सहयोग चाहियो, काहीँ काहीँ व्यवस्थापन समितिको पनि सहयोग चाहियो, अभिभावकको पनि सहयोग चाहियो भनेर भनिएको छ, होइन? खालि समस्या केमा छ भने अभिभावक शिक्षामा चाहिँ समस्या हो कि भन्ने कुरा अहिले देखिएको छ। अभिभावक पनि कुन जेनेरेसनको हो, फर्स्ट जेनेरेसन हो कि सेकेन्ड जेनेरेसन हो? तपाईँले एसईको रिजल्ट एनालाइसिस गर्नुभयो भने सेकेन्ड जेनेरेसनका विद्यार्थी भाइ बहिनी मात्रै पास हुनुभएको छ, फर्स्ट जेनेरेसनका विद्यार्थी भाइ बहिनीहरू पास हुनुभएको छैन, होइन? अब थर्ड जेनेरेसन फोर्थ जेनेरेसनका केटाकेटीहरू त झन् विद्यार्थीहरू त चनाएको छ। अब हामी जान्ने बुझ्ने भन्नेले हाम्रा केटाकेटीहरू स्कुलमा पढाइदियौँ भने स्कुलको हरेक कुरा हामीले मोनिटरिङ गऱ्यौँ भने चाहिँ विद्यालय पक्कै पनि सुधार भएको छ। र केही विद्यालयहरू चाहिँ वास्तवमा हेर्न लायक, त्यहाँ गएर बुझ्न लायक पनि भएको छ, देखिएको छ र केही विद्यालयहरू सुधारात्मक देखिएको छ। अहिले चाहिँ के छ भनेदेखि पहिला चाहिँ प्र नहुँदाखेरि लथालिङ्ग जस्तो हुन्थ्यो, अब चाहिँ प्र हुनु र नहुनुको अर्थ केही छैन, प्र नहुँदा पनि हामी पढाउँछौँ भन्ने सिचुएसन पनि हामी तयार गर्न खोजिरहेका छौँ कि मेरो जिम्मेवारी छ, मेरो जिम्मेवारी चाहिँ प्र हुँदा पनि त्यही हो, नहुँदा पनि त्यही हो। हामी यो शैक्षणिक रूपले चाहिँ उन्नति गराउनलाई मेरो विद्यालय सकेसम्म मेरो विद्यालय भन्ने आत्मअनुभूति गराउनका लागि चाहिँ शिक्षक अपनत्व गराउनका लागि चाहिँ हाम्रो प्रयास रहेको छ।
अपनत्व चाहिँ जस्तो अब शिक्षकहरूको चाहिँ गुनासो के छ भनेदेखि हामी कार्यक्रमको अन्तिममा छौँ। शिक्षकहरूको गुनासो चाहिँ हामी यति खट्छौँ, यति लागि परेका छौँ, हजुरले भन्नुभयो जस्तो हामी प्रयोगात्मक शैलीमा हामी जान्छौँ, आधुनिक शैलीमा हामी शैक्षिक सिकाइ पद्धतिमा हामी गइरहेका छौँ, तर यति खट्दाखेरि पनि त्यो खटाइ, त्यो चाहिँ दुःख न त्यहाँको व्यवस्थापन समितिले देख्छ, न त्यो त्यहाँको प्रशासनले देख्छ, न स्थानीय सरकारले देख्छ। यत्रो जो खट्नु हुँदैन अर्थात् निरन्तर परम्परागत शैलीमा पढाउनुहुन्छ, हजुरले भन्नु जस्तो लेक्चर दिएर पढाउनुहुन्छ, उहाँहरूलाई पनि उही समान छ होइन, उहाँहरूलाई खासै केही छैन। हामी खटिरहेका छौँ, हामी विभिन्न आफ्नै पकेटबाट खर्च गरेर त्यहाँ चाहिँ विभिन्न त्यो मेथडहरू अप्नाएर पढाउँछौँ, हाम्रो पनि कुनै मूल्याङ्कन हुँदैन। त्यो हुँदाखेरि हाम्रो चाहिँ अलिकता मनोबल गिर्छ भनेर उहाँहरू जो खट्नुहुन्छ शिक्षकहरू, उहाँको गुनासो छ। स्थानीय सरकारले त्यस्ता अब्बल शिक्षकहरूलाई चाहिँ कहिलेदेखि यसरी सम्मान गर्ने परम्परा अवलम्बन गर्छ?
अब हामीले यो परम्परालाई, यो काम गर्ने शिक्षकहरूलाई फोरम दिएको व्यवस्था, फोरम दिइरहेको कुरा चाहिँ स्वयं शिक्षक साथीहरूलाई पनि थाहा छ, यो लुकाउनु पर्ने कुरा केही छैन।
हजुर।
जस्तै जुन विषयमा हामी विज्ञ छौँ त्यो विषयको विज्ञताका लागि चाहिँ फोरम हामीले दिने गरेका छौँ। अब गफ गर्ने विषयको विज्ञतालाई चाहिँ हामीले फोरम दिएका छैनौँ, त्यस्तोको चाहिँ आवश्यकता अलिक कम हुँदो रहेछ यहाँ। नभए हामी स्थानीय रूपले चाहिँ जस्तै प्राविको कुनै सरहरू म्यानेजमेन्ट राम्रो छ भने अस्ति नै हामीले स्थानीय शिक्षा विज्ञ के अरे शिक्षा विज्ञ ल्याउँदाखेरि चाहिँ स्थानीय प्राविको ढोडेनी प्राविको हेड सरलाई ल्याएर चाहिँ त्यहाँनिर पार्टिसिपेट गरायौँ। त्यो चाहिँ माविको सरहरूको मात्रै थियो, उहाँलाई चाहिँ यसो बोल्ने फोरमको प्रयोग गऱ्यौँ। त्यो भनेको के त भन्दा अवसर हो। हामीले यहाँ हुने विभिन्न तालिमहरूमा सहजीकरण गर्नका लागि यहाँको सरहरू प्रयोग गरेका छौँ, त्यो भनेको के हो त? अवसर हो। भोलि हुने विभिन्न विषयको उसलाई चाहिँ तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू गर्नुहोस्, नभए अरू बरु ल्याउनु पर्ने हो कि भनेर स्थानीय रूपले यो विषयमा चाहिँ म अब्बल छु है भन्ने सरहरूलाई चाहिँ हामीले प्रयोग गरेका छौँ। त्यो भनेको के हो? सम्मान हो। सम्मान भनेको चाहिँ माला लगाइदिने, फुल लगाइदिने, जय जय गरिदिने मात्रै सम्मान बुझिदिनु हुँदैन। विज्ञ साथीहरूले, विज्ञताहरूले के बुझ्नुपर्छ भने मलाई नगरपालिकाले, मलाई स्थानीय सरकारले मेरो विज्ञतालाई सम्मान त्यतिखेर गर्छ जतिखेर मैले त्यसलाई चाहिँ सहज रूपले प्रस्तुतिकरण गर्न सक्छौँ। यहाँ हामी तालिम लिएर आएका साथीहरू हुनुहुन्छ भने हामीले के भनेको छ भने म यो विषयमा विज्ञता छ भने त्यो विषयको विज्ञता चाहिँ हामीलाई भन्नुहोस्, त्यो विषयको फरम चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ है। सम्मान भनेको त त्यही हो, होइन? अनि हामी जाँदाखेरि त्यस्तो सरहरूलाई अफिसमै राखेर पनि त्यस्तो सरलाई उहाँसँग यो विज्ञता छ गरौँ है, सरहरूले सिकौँ है भनिदिने गरेका छौँ। अर्को स्कुलमा गएर त्यो कुराको प्रचार गर्ने गरेका छौँ। जस्तै तपाईँहरू प्रज्यूहरूले चाहिँ सबै विद्यालय के अरे विद्यार्थीहरूको फोन नम्बर राख्नु सक्नुहुन्न भने क्लास टिचरले राख्छ नि, कहाँ राख्यो? ढोडेनीमा राख्यो, हेर्नु न। तपाईँहरू सबै शिक्षकहरूले यदि सिक्न चाहनुहुन्छ भने त्यो विद्यालयले व्यवस्थापन गरिदिन्छ नि, कहाँ गरिदियो? भताइ, निमाई भताइले गरिदियो। विद्यालयसँग सम्पत्ति छ भने त विद्यालयले त ल्यापटपको सबैको व्यवस्था गरिदिन्छ नि, कहाँ गर्यो? ललाइबीले गर्यो। सम्मान भनेको त्यो हो नि, होइन? अवसर पढाउने बेलामा चाहिँ मोटिभेसन लागि, विभिन्न मोटिभेसनको लागि चाहिँ राम्रो आकर्षक भत्ता पनि व्यवस्था गरेको छ नि, खाजा भत्ता कहाँ गर्यो? सरस्वती मावि डकाले गर्यो नि, त्यो त भनिदिएको छौँ नि ठाउँ ठाउँमा, होइन? त्यहाँको सरहरू अर्को ठाउँमा लगेर हामीले प्रस्तुतिकरण गरिरहेको छौँ नि त, होइन? झुङ्गामा भएको राम्रो प्र्याक्टिसलाई त हामीले अन्त ठाउँ पनि भनिदिएको छौँ नि त, होइन? जानुहोस् तपाईँ झुङ्गामा हेर्नुहोस्, झुङ्गामा अहिले किन प्रगति भएको छ, कसरी प्रगति भयो सिक्नुहोस् त्यहाँनिर, होइन? त्यो कुराले गर्दा खाजामा व्यवस्थापन रामजानकीले गरिरहेको छ, त्यहाँ हेर्नुहोस्, मङ्गलपुरको व्यवस्थापन हेर्नुहोस्। हामी किन भन्छौँ त्यहाँ राम्रो गर्नुभएको छ, सम्मान भनेको त्यो हो नि त। तर सम्मान भनेको यहाँनिर खालि ल्याउने, अनि त्यसपछि ल्याएर माला भिराउने, मञ्चमा राख्ने, अनि उहाँहरूको कुरा सुन्ने कुरालाई मात्रै सम्मान भन्ने जुन बुझाइ छ, हामी जस्तो दुई चार अक्षर पढेको मान्छेले यो कुरालाई चाहिँ परिवर्तन गर्नुपर्छ।
सम्मान मात्र
है। शिक्षक साथीहरूले, शिक्षक आदरणीय गुरुहरूले यो कुरालाई चाहिँ बुझिदिनुपर्छ। सम्मान भनेको उहाँहरूलाई हामी बोलाएको छौँ कार्यक्रम हुँदा, यो विज्ञता चाहिँ फलानु छ, हेड सरहरूको मिटिङमा पनि हामी अर्को सरलाई बोलायौँ भने त्यो सम्मान हो नि त। तपाईँहरू सर छैन, तपाईँहरूको त्यसमा विज्ञता छ नि, तपाईँ आइदिनुहोस् है भनिदिनुहोस् है भनेका छौँ नि, त्यो सम्मान हो नि त। त्यसलाई निरन्तरता दिनु पऱ्यो, त्यो निरन्तरता दिनेमा छौँ। र अब हामी हुने हाम्रो जुन भावी विषयगत रूपले तालिमहरूको कुरा वा छलफलको कुरा छ, त्यसमा पनि विज्ञता सरहरूलाई चाहिँ हामी यहीँको सरहरूलाई प्रयोग गर्ने हाम्रो कुरा छ। तर सरहरू पनि म यो विषयको भनेर चाहिँ पर्फेक्ट हुनु पऱ्यो क्या। मैले देखेको छु तपाईँ कुन विषयको भने, म आइसिटीको पनि हो, तपाईँ कुन विषय, म लोकल करिकुलमको पनि हो, तपाईँ कुन विषयको, म त्यो अर्को पनि। थुप्रै कुरामा विज्ञता हुने भनेको चाहिँ अब अलिक असम्भव हो कि कुनै स्पेसलाइजेसन हुनु पऱ्यो, एउटामा मात्रै विज्ञता हो भने हामीलाई पनि सजिलो हुन्छ नि त त्यो गर्न, साथीहरूले पनि उ गर्छ नि त। त्यो कुरालाई चाहिँ हेरिदिनु भयो भनेदेखि र शैक्षणिक रूपले उपलब्धि हासिल गर्नका लागि हामी सबैले सहयोग गर्नुपर्छ भन्ने कुरा यदि शिक्षक साथीहरूले त्यो वातावरण त्यो सोच दिनुभयो भनेदेखि सहज रूपले सहजीकरणका लागि चाहिँ नगर शिक्षा शाखाले त्यो वातावरण बनाइराखेको छ। त्यसलाई अझै खुकुलो बनाउनु पर्ने छ भने खुकुलो बनाउनु चाहिँ हामी तयार छौँ।
अब अन्तमा चाहिँ व्यवस्थापन समितिको जुन व्यवस्थापन छ, समिति गठन हुन नसकेको चाहिँ त्यो नसकेको व्यवस्थापन समिति गठन हुन नसकेको विद्यालय व्यवस्थापन समिति गठन हुन नसकेको विद्यालयहरूमा चाहिँ के छ त्यस्तो हजुरहरूले वातावरण कसरी मिलाउने, के गर्ने?
अहिले हामी चाहिँ एकदम तीव्र गतिमा यसको अध्ययन भइराखेको छ र हामी अब शिक्षा समितिको बैठक राखेर यसलाई टुङ्गोमा लगाउने पक्षमा छौँ। अहिले हामी राजनीतिक दलको प्रमुखहरूसँग पनि एक चरण रूपले चाहिँ हामी के गरौँ, यस्तो यस्तो छ, यो भएन भने यो बुँदा छ भनेर हामीले हाम्रो फेसबुक पेजहरू छ, त्यसमा पनि बेला बेलामा हामी सल्लाह मागिरहेछौँ। त्यहाँ आएको सल्लाहहरू हेर्दा हाम्रो व्यक्तिगत भेटाइले पनि के भन्छ नि, होइन यदि यस्तो यस्तो छ भने सङ्घीय कानुनमा यो लेख्छ भने पनि हामी यो स्थानीय नियमले चाहिँ यो यो गऱ्यो भने चाहिँ कार्यविधि बनाएर यसो गर्न सकिन्छ भन्ने कुरा छ। सायद मलाई लाग्छ राजनीतिक सहमति कायम हुन्छ। अनि सबै प्रहरूको त एउटा धेरै ठुलो गुनासै छ यो किन भएन भन्नेमा। हामी यही महिनाभित्रैमा यसको चाहिँ एउटा कार्यविधि ल्याउँछौँ र यो पुरा हुन्छ। यसमा चाहिँ हामी एकदम प्रतिबद्ध भएर करिब करिब हामी बुँदाहरू लेख्न थालिसकेका छौँ कार्यविधि बनाउनलाई, त्यसको सहमतिको लागि चाहिँ हामी प्रयास गरिरहेछौँ।
धेरै कुराहरू दुधौलीको शिक्षाको क्षेत्रमा धेरै कुराहरू गर्न बाँकी नै थिए, धेरै कुराहरू गर्दा गर्दै पनि समयले नेटो काटिसकेको छ। अन्तमा केही छ दुधौली नगरको सम्पूर्ण अभिभावक, शिक्षक लगायत सम्पूर्ण विद्यार्थीहरूलाई भन्नुपर्ने?
म आजदेखि हुन गइरहेको ग्रेड वृद्धि परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भयरहित शान्त वातावरणमा परीक्षामा सहभागी भएर सफलता हासिल गर्नुहोस् भन्ने शुभकामना शिक्षा शाखाको।